नमस्कार, यो एभेन्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एभेन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। यस वर्षको हरितालिका तीज आजदेखि सुरु। बेलुका माइतीले चेलीबेटीलाई बोलाएर दर खुवाउने, नाचगान र रमाइलो गर्ने परम्परा। इन्द्र जात्राको लागि यसी लिन मानन्धर समुदायका अगुवाहरू वन प्रस्थान। राति यसीको लागि छानिएको रूखमा पूजा गरिने। राष्ट्रपति पौडेल र भियतनामका उपराष्ट्रपति सु आनबीच शीतल निवासमा भेटवार्ता। नेपालमा लगानी तथा व्यापार र पर्यटनबारे छलफल। जापानिज इन्सेफलाइटिसबाट चितवनमा 3 सातामा 4 जनाको मृत्यु। सजग रहन चिकित्सकको सुझाव।
चाहिँ एउटा भाइरस इन्फेक्सन हो हैन, यो मस्किटोबाट सर्ने यो सिजन।
र प्रस्तावित शिक्षा विधेयक विरुद्ध शिक्षक महासंघ र निजी विद्यालय सञ्चालक आन्दोलनमा माग पूरा नभएसम्म सडकबाट नफर्कने चेतावनी।
महत्त्वपूर्ण माग मुद्दाहरू छुटाएको हुनाले तिनै माग मुद्दा समावेश गरेर।
अब खबरको सिलसिला प्रारम्भ गरौं तीज अन्तर्गत आज दर खाने दिन सम्बन्धी प्रसङ्गबाट। यस वर्षको तीज पर्व आजदेखि सुरु भएको छ। आजको दिन माइतीले चेलीबेटीलाई बोलाएर दर खुवाउने परम्परा छ। विशेष गरी दुधबाट बनेका खीर, ढकनी, गुदपाक र मिठाई जस्ता परिकार खाइन्छ। दर खाने समय भने ठाउँ अनुसार फरक फरक रहेको छ। कतै साँझमा अरू चिज नखाई दर खाने चलन छ भने कतिपय ठाउँमा पहिला खाना खाएर मध्यरातमा दर खाने गर्दछन्। दर खाने दिन परिवार, इष्टमित्र र छिमेकी भेला भएर विभिन्न परिकार खाँदै रमाइलो गर्ने चलन छ। दर खाएको भोलिपल्ट तीजको दिन निराहार व्रत बस्ने चलन भएकाले त्यसको आडका लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएको खानेकुरा खाने चलन छ। दर खाने दिनदेखि तीजको रौनक सुरु हुन्छ। दरका लागि माइतीले आफ्ना चेलीलाई बोलाउने वा लिन जाने चलन छ। विशेष गरी दिदीबहिनी जम्मा भई रातिसम्म रमाइलो गर्ने र उपलब्ध भएसम्मका खानेकुरा खाने गर्दछन्। कर्म घरमै रहेका महिलाले पनि परिवारका सदस्यसँगै दर खाने गर्दछन्। मंगलबार व्रतालुले निराहार व्रत बसेर भगवान शिवको पूजा आराधना गर्छन्। बुधबार गणेश चौथी पर्व मनाइन्छ। अन्तिम दिन बिहिबार अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरेपछि 4 दिने तीज पर्व समापन हुन्छ। परापूर्व कालमा देवी पार्वतीले भगवान शिवलाई स्वामी पाऊ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासका साथ विवाहित महिलाहरू पतिको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै तथा अविवाहिताहरू सुयोग्य वर पाउने कामना गर्दै तीजको व्रत बसी शिवको पूजा गर्ने चलन छ। तीजको दिन काठमाडौँको पशुपति लगायतका देशभरका शिवालयहरूमा व्रतालुको घुइँचो लाग्दछ। नेपाल भ्रमणमा रहेकी समाजवादी गणतन्त्र भियतनामकी उपराष्ट्रपति वो थी आन सुआनले आज राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेट गरेकी छिन्। राष्ट्रपति भवन शीतल निवासमा भएको सो भेटमा राष्ट्रपति पौडेलले नेपाल र भियतनामबीच व्यापार, पर्यटन, लगानी र प्रविधि हस्तान्तरणका क्षेत्रमा द्विपक्षीय आर्थिक सम्बन्ध प्रगाढ बनाउने धेरै सम्भावना रहेको बताएका छन्। त्यसका लागि द्विपक्षीय सहकार्यलाई तीव्रता दिन नेपाल सरकार इच्छुक रहेको समेत पौडेलले बताएका छन्। विशेषतः बौद्ध धर्म हाम्रा दुवै देशका जनताबीचको गहिरो सम्बन्धका लागि सेतुको रूपमा रहेको बताउँदै लुम्बिनीलाई धेरै भियतनामीले आफ्नो जीवनमा एकपल्ट अवश्य दर्शन गर्नुपर्ने पवित्र स्थलका रूपमा हेर्नु खुसीको विषय भएको उनले बताए। भियतनामका उपराष्ट्रपति सुआनले दुई देशबीच बृहत सम्बन्धको फ्रेमवर्क बनाउन जरुरी भएको उल्लेख गरेकी छिन्। संस्कृति, खेलकुद र पर्यटनका क्षेत्रमा दुवै देशबीच सहकार्य गर्न आवश्यक रहेको उनको भनाइ छ। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले शान्ति कायम गर्न देखाएको अग्रसरता र जलवायु परिवर्तनको असरका सम्बन्धमा गरेको प्रतिबद्धताबाट आफू प्रभावित भएको समेत उपराष्ट्रपति सुआनले उल्लेख गरेकी छिन्। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयकमा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै आजदेखि देशव्यापी आन्दोलन सुरु गर्ने भएको छ।
महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विधेयकले शिक्षकहरूको सेवा सुविधा, स्थायित्व र अधिकारलाई कमजोर बनाएको आरोप लगाउँदै आन्दोलन गर्न लागि बताएका हुन्। आन्दोलनको पहिलो चरणमा प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनीतिक दलका प्रमुख सचेतकलाई ध्यानाकर्षण गराउने उनले बताए।
समितिले बुझाएको प्रतिवेदनले हाम्रा थुप्रै माग मुद्दाहरू, अत्यन्त महत्त्वपूर्ण माग मुद्दाहरू छुटाएको हुनाले तिनै माग मुद्दा समावेश गरेर राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट परिमार्जन गरेर एउटा अग्रगामी विधेयक ल्याउनुपर्छ। सबै ठाउँ सुसूचित नगरिकन, सूचना नदिकन लोकतन्त्रमा आन्दोलनमा जानु हुँदैन। हामी पहिलो चरण सूचना दिन्छौँ र दोस्रो चरणमा कडा कार्यक्रम लिएर आउँछौँ भनेका छौँ। हामी अत्यन्त कडा कार्यक्रम लिएर आउँछौँ।
महासंघले भदौ 11 देखि 20 सम्म राजनीतिक दलका केन्द्रीय कार्यालय, पालिका र जिल्लाहरूमा 2 घण्टे धरना दिने जनाएको छ। भदौ 21 देखि दोस्रो चरणको कडा आन्दोलन, जसमा धरना, अवरोध र विरोध प्रदर्शन हुने महासंघको भनाइ छ। गत वैशाखमा एक महिनासम्म चलेको आन्दोलन 9 बुँदे सहमतिपछि स्थगित भएको थियो। तर भदौ 6 मा प्रतिनिधि सभामा पेश भएको विधेयकमा ती सहमति कार्यान्वयन नभएको महासंघ पुनः आन्दोलनमा होमिएको हो। महासंघले स्थायी शिक्षकको आवधिक बढुवा, म्याद सकिएको अध्यापन अनुमति पत्रको नवीकरण, विद्यालय कर्मचारीको तलब र पद, बाल कक्षा शिक्षकको सेवा, संस्थागत विद्यालयका शिक्षकको सुरक्षा, द्वन्द्व पीडित शिक्षकको उपदान र शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरणको विरोध गर्दै आएको छ। निजी विद्यालय सञ्चालकले विद्यालय शिक्षा विधेयकको दोस्रो चरणका कार्यक्रम अन्तर्गत प्रतिनिधि सभा अगाडि र प्रदेश स्तरमा प्रदेश सभा अगाडि प्रदर्शन गरेका छन्। यसअघि भदौ 5 र 6 गते माइतीघरदेखि बानेश्वरसम्म र्याली र कोण सभा आयोजना गरेर आन्दोलन सुरु गरेका निजी विद्यालय सञ्चालकहरूले सरकारले माग सम्बोधन नगरेसम्म आन्दोलनलाई निरन्तरता दिएका हुन्। उनीहरूले भदौ 11 गते प्रत्येक जिल्ला सदरमुकाममा सर्वपक्षीय अन्तर्क्रिया गर्ने र उपत्यकामा वृहत अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने जनाएका छन्। आन्दोलनलाई थप दबावपूर्ण बनाउन भदौ 12 गते विद्यालय बन्द हुने चेतावनी सहित देशभरका सबै प्रमुख जिल्ला अधिकारीको कार्यालय अगाडि कोण सभा गर्ने र जानकारी पत्र बुझाउने तयारी छ। शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिबाट पारित भएको शिक्षा विधेयकका कतिपय प्रावधानहरू निजी विद्यालयहरूको हित विपरीत रहेको भन्दै निजी विद्यालय सञ्चालक आन्दोलनमा उत्रेका हुन्। प्रस्तावित मस्यौदाले निजी विद्यालयको अस्तित्व र स्वायत्ततामाथि नै आघात गर्ने उनीहरूको भनाइ छ। उनीहरूले कम्पनी ऐन अनुसार दर्ता भएका विद्यालयलाई गैर नाफामूलक बनाउने भनिएको प्रावधान खारेज गर्नुपर्ने, पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाउनु पर्ने, विद्यालयहरूले पोसाक, पाठ्यपुस्तक, यातायात, खाना खाजा उपलब्ध गराउनु पर्ने व्यवस्था खारेज गर्नुपर्ने माग राखेका छन्। त्यस्तै छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयमै रहनुपर्ने र पालिका प्रतिनिधिको सहभागितामा मात्र पारदर्शी समिति गठन गरी लक्षित वर्गलाई वितरण गर्न सकिने व्यवस्था गर्नुपर्ने पनि विद्यालय सञ्चालकको माग छ। चितवनमा जापानिज इन्सेफलाइटिसको कारण पछिल्लो 3 सातामा 4 जनाको मृत्यु भएपछि नगर स्तरमा सन्तास बढेको छ। संक्रमणबाट एक दर्जन बढी व्यक्तिको चितवनका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। जापानिज इन्सेफलाइटिस संक्रमणको 30% सम्म मृत्युदर रहेको र बाँचेकोमा पनि जीवनभर कुनै न कुनै समस्या रहने गरेकोले अत्यन्तै सजग रहन चिकित्सकले सुझाव दिएका छन्।
हामी यहाँ दुई चारवटा ज्वरोहरू सधैँ भइरहन्छ प्रायः। सबै हेर्नु, अब डेङ्गुको सिजन आउँछ, अहिले त भएको छैन, डेङ्गुको सिजन आउँछ, स्क्रब छँदैछ। यो जेईको चाहिँ नि विगत 2-3 वर्षदेखि हामी कहाँ पनि जेई छ, भनेको जापानिज इन्सेफलाइटिस हो। यो चाहिँ नि एउटा भाइरस इन्फेक्सन हो होइन, यो मस्किटोबाट सर्ने। यो सिजन कस्तो हुन्छ भने जस्तै यो धानहरू हुन्छ नि तपाईँको, धान काट्नेमा, धान गोड्ने बेलामा यसको आउटब्रेक हुन्छ।
जापानिज इन्सेफलाइटिससँगै चितवनमा डेङ्गु र स्क्रब टाइफसको संक्रमण पनि पछिल्लो साता बढ्दो छ। तीव्र शहरीकरण, मानिसको अत्याधिक आवजावत, भौतिक विकास, पशुपालन र कृषिको पनि उर्वर थलो चितवन भएकाले संक्रामक रोगको पनि राजधानी जस्तै बनेको चिकित्सक बताउँछन्।
संक्रामक रोगको हामीले चेन बुझ्नु पर्यो कि त्यसमा चाहिँ रोग लगाउने एजेन्ट एउटा, अर्को चाहिँ त्यो रोग लिने हामी होस्ट र रोग लगाउने वातावरण, यो तिनटाको चेन हो, ट्रायङ्गल भन्छ यसलाई, डिजिजको ट्रायङ्गल भन्छ। यो तिनटै ट्रायङ्गलको लागि चितवन एकदम फिटिङ एरिया।
जापानिज एन्सेफलाइटिसबाट चितवनका 2 महिला र 2 पुरुषको ज्यान गएको छ भने स्क्रब टाइफसको कारण नवलपरासीका एक युवकको चितवनको भरतपुर अस्पतालमा मृत्यु भएको छ। स्क्रब टाइफसका 73, डेंगूका 43 र जापानिज एन्सेफलाइटिसका 13 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। वीरगञ्जमा हैजाको संक्रमण फैलिँदै गएको छ। अस्पताल भर्ना भएका मध्ये 95 जनामा हैजा संक्रमण पुष्टि भइसकेको छ। वीरगञ्जका विभिन्न अस्पतालमा हाल भर्ना भएका मध्ये 22 जनाको सघन उपचार कक्ष आईसीयूमा उपचार भइरहेको छ। 67 जना विभिन्न अस्पतालका वार्डमा रहेका छन् भने 124 जना उपचारपछि घर फर्केका छन्। संक्रमित पुष्टि भएका मध्ये सबैभन्दा धेरै बिरामी नारायणी अस्पतालमा भर्ना भएका छन्। नारायणी अस्पतालको वार्डमा 22 जना बिरामी रहेका छन्। त्यस्तै तराई अस्पताल, नेसनल मेडिकल कलेज, भवानी अस्पताल, वीरगञ्ज हेल्थ केयर अस्पताल, अली अर्थी अस्पताल, नारायणी सेन्टर अस्पताल र मङ्गलम डायग्नोस्टिक सेन्टरमा पनि बिरामीहरू भर्ना गरिएका छन्। वीरगञ्जका प्राय सबै अस्पतालमा अहिले झाडा पखालाका बिरामी भर्ना छन्। संक्रमण फैलिँदै गएपछि स्वास्थ्य सतर्कता बढाइएको छ। स्वास्थ्यकर्मीलाई अत्यावश्यक बाहेकका बिदा स्वीकृत नगर्ने निर्णय प्रशासनले गरेको छ। आवश्यक पर्ने पालिकाका स्वास्थ्यकर्मीलाई केन्द्रीकृत रूपमा तोकिएको स्वास्थ्य संस्थामा खटाउन सकिने निर्णय पनि भएको छ। महानगरपालिकाले समुदाय स्तरमा हैजा फैलिन नदिन हिजो र आज विद्यालय र कलेज बन्द गरेको छ। महानगर क्षेत्रभित्र पानीपुरी, चाट लगायतका खाद्य वस्तु बिक्री वितरण नगर्न भनिएको छ। मध्य प्रदेश सरकारले उपचारलाई सहज बनाउन नारायणी अस्पताललाई स्वास्थ्य सामग्री र औषधि सहयोग गरेको छ। हिजो मात्रै केन्द्रीय सुरक्षा समितिको बैठकले वीरगञ्जमा फैलिएको हैजा नियन्त्रणका साथै प्रभावितको उपचारको व्यवस्थाका लागि चिकित्सक टोली परिचालन गर्ने निर्णय गरेको थियो। के हुन्छ? खानेपानी मन्त्रीकै निर्वाचन क्षेत्रमा दूषित पानीका कारण हुने हैजाको संक्रमण फैलिन्छ। के यसका लागि त्यस क्षेत्रबाट संसदमा प्रतिनिधित्व गर्ने खानेपानी मन्त्रीको भूमिका र जिम्मेवारी तय हुनु हुँदैन? पर्साबाट ग्यासुमिया देवानको रिपोर्ट।
वीरगञ्ज महानगरपालिकाका वडा नम्बर 12 र 13मा खानेपानी आपूर्ति हुने पुराना र जीर्ण पाइप फुटेर नालीको पानी मिसिँदा पिउने पानी दूषित भएपछि त्यहाँका बासिन्दाहरू झाडापखालाबाट सिकिस्त भएर अस्पताल भर्ना हुने अवस्था आएको जानकारी सार्वजनिक भएको छ। पिउने पानीकै कारण झाडापखाला र हैजाको संक्रमण फैलिएको ठहर स्थानीय सरकार र स्वास्थ्य सम्बद्ध निकायले गरिसकेका छन्। पानीजन्य संक्रामक रोग हैजा मूलत फोहोर र दूषित खानेपानीमा भिब्रियो कोलरा नामक जीवाणुबाट हुने गर्दछ। दूषित पानीबाट हैजा संक्रमण फैलिएको भनिएको वीरगञ्ज महानगरपालिकाका प्रभावित बस्तीमा आइतबार सङ्घीय खानेपानी मन्त्री प्रदीप यादव दिनभर सक्रिय रहे। मन्त्री यादवको अगुवाईमा यस ठाउँमा पानी परीक्षण र शुद्धिकरण गर्ने काम सुरु गराइएको छ। बस्तीमा पानी शुद्धिकरण सामग्रीका साथ खानेपानी मन्त्रालयको टोली तैनात गरिएको छ। मन्त्री यादवले हैजा प्रभावित वडासँगै विभिन्न अस्पताल पुगेर बिरामीको अवस्था बुझेका छन्। उनले आफ्नो फेसबुक पेजमा आइतबार लेखे, प्रभावित वडाको स्थलगत अवलोकन गर्दै नारायणी अस्पताल लगायत स्वास्थ्य संस्थामा उपचाररत बिरामीको अवस्था, सरसफाई, खानेपानीका स्रोत तथा वास्तविक स्थिति प्रत्यक्ष रूपमा निरीक्षण गरे। हैजा प्रभावित महानगरपालिकाका दुवै वडा पर्साको संसदीय क्षेत्र नम्बर 1 मा पर्दछ। यस क्षेत्रका प्रतिनिधि सभा सदस्य हुन् मन्त्री यादव। चुनावमा घर घरै पुगेर मत मागेका यादवले सरसफाई र खानेपानीका स्रोत आज मात्र प्रत्यक्ष देखेको भन्नु हास्यास्पद भएको स्थानीय बताउँछन्।
जुन पुरानो पाइपहरू छन् जुन नालामा मिसिएर अनि के भएको छ, त्यो फुटेको छ। त्यो फुटेको छ, त्यही पाइपले गर्दा चाहिँ नालाको पानी पनि त्यसमा मिसिएर घर घरमा पुगेको रहेछ। त्यो चाहिँ खानेपानी संस्थानले हेर्ने हो। हाम्रो यो पर्सा जिल्लाको मन्त्री हुनुहुन्छ खानेपानी, र यो कस्तो विडम्बना छ पर्सा जिल्लाको मान्छेहरूलाई कि यहाँको मन्त्री भएर पनि खाने शुद्ध पानी पाएको छैन। भोट भएको बेलामा, इलेक्सन भएको बेलामा चाहिँ भोट माग्न आउने अनि चाहिँ जितिसकेपछि मुख पनि नदेखाउने, त्यो दुर्भाग्य हो यो।
मन्त्री यादवको घर हैजा प्रभावित महानगरको वडा नम्बर 12 सँगै जोडिएको अर्को संक्रमण प्रभावित वडा नम्बर 13 मा छ। उनको घर राजोमाई मन्दिर नजिक छ, जहाँबाट उनले आफ्नो चुनावी अभियान परिचालन गर्ने गर्दछन्। हैजा प्रभावित क्षेत्रमा आफू सक्रिय रहेको र संक्रमण नियन्त्रणका लागि सङ्घ तथा स्थानीय सरकारसँग निरन्तर समन्वय गरिरहेको देखिने फेसबुक पोस्ट गरिरहेका मन्त्रीले आफ्नो घर वरपर खानेपानी आपूर्ति हुने पाइपमा खिया लागिसकेको थाहै नपाएको भनी दिएको प्रतिक्रिया पत्याउन स्थानीय तयार छैनन्। आफ्नो क्षेत्रका जनताको मतबाट संसदमा पुग्ने र झन मन्त्री भइसकेपछि आफ्ना क्षेत्रका जनताका पीर मर्काप्रति संवेदनशील नहुने नेताका बानी पनि फुटेका पाइप भन्दा पनि पुरानो भएको स्थानीयको गुनासो छ।
यो चाहिँ हाम्रो पाइपहरू नालामा डुबिरहेको छ, त्यसले कन्टामिनेटेड भइरहेछ, त्यसैले घर घरमा फोहोर पानी गइरहेछ होइन। त्यो हिसाबले हामीले यो साफसफाइमा ध्यान दिनु पर्यो। हाम्रो खानेपानी मन्त्रीले त्यो ध्यान दिनु पर्यो, सबै कुरा गर्नु पर्यो, साफसफाइ गराउनु पर्यो। यो सबै नालाको पानीहरू यो सबै कन्टामिनेटेड भइरहेछ, कहीँबाट फुट्यो होला, लिकेज होला, त्यसले कन्टामिनेटेड भइरह होला होइन। त्यो हिसाबले त्यो साफसफाइ गराइदिनु पर्यो मन्त्रीले, त्यसमा अलिकता आफ्नो सहभागी गरेर साफसफाइ गराइदिनु पर्यो। भोट माग्ने बेलामा नेताहरू आएर यसो हेरिदिन्छ, सबै घर घरमा समस्याहरू सोधिदिनु हुन्छ होइन। अहिले हाम्रो यति मात्रै अपिल छ कि आउनु, एकचोटि हेर्नु, हाम्रो दुःख समस्याहरू हेरेर त्यसमा अलिकता आफ्नो सहभागी भएर साफसफाइ गराइदिनु। हामी जनता पनि यसो मिलेर हामी साफसफाइ गराउन अगाडि छौँ, त्यसको लागि हामी पछाडि छैनौँ, हामी उभिएर गराइदिन्छौँ।
मेलम्चीको पानी र धरानमा खानेपानीको चर्का कुरा गर्दै आएका खानेपानी मन्त्री यादवले आफ्नै गाउँ टोलमा पानीको शुद्धता कायम गर्न सकेका भए हैजा नफैलिन सक्थ्यो। अहिले मन्त्री यादवले भनेका खानेपानी सधैँ उमालेर पिउनुस्, हात धुने बानी बसाल्नुस्, खाद्य पदार्थहरू राम्रोसँग पकाएर सेवन गर्नुस्, खुल्ला स्थानमा बेचिने अस्वस्थ तथा दूषित खानाबाट टाढा रहनुस् भन्ने आग्रहले आफ्नै क्षेत्रमा फैलिसकेको झाडा पखाला र हैजा नियन्त्रणमा सहयोग पुग्ला र? पर्साबाट ग्यासु मिया देवानको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीले आफ्नो चौथो स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाउँदैछ। 2078 साल भदौ 9 गते नेकपा एमालेबाट विभाजित भई माधव नेपालको नेतृत्वमा नयाँ दलको रूपमा निर्वाचन आयोगमा दर्ता भएको थियो। स्थापना दिवसमा पार्टीले आज देशभरका आफ्ना कार्यालयहरूमा झण्डोत्तोलन र शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेको छ। पार्टी अध्यक्ष नेपालले एक विज्ञप्ति जारी गर्दै कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने र समाजवादको दिशामा अघि बढ्ने लक्ष्यका साथ पार्टी स्थापना भएको बताएका छन्। उनले पार्टीले छोटो अवधिमै देशव्यापी संगठन विस्तार गरी जनताको माझमा आफ्नो पहिचान स्थापित गर्न सफल भएको दावी गरेका छन्। पार्टीले संविधानको रक्षा, लोकतन्त्रको सुदृढीकरण र राष्ट्रिय स्वाधीनताका लागि महत्त्वपूर्ण भूमिका खेलेको उनको भनाइ छ। संघीय संसद अन्तर्गत विधायन व्यवस्थापन समितिको बैठक आज बस्दैछ। आज दिउँसो 2:30 बजे बस्ने बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथि दफावार छलफल गर्ने कार्यतालिका छ। समितिमा छलफलमा रहेको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला सम्बन्धी विधेयकमा वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रमाणको संकलन, विश्लेषण तथा परीक्षण गरी न्याय सम्पादनमा सहयोग पुर्याउने प्रयोजनका लागि प्रयोगशालाको स्थापना तथा सञ्चालन सम्बन्धी विषयहरू उल्लेख छन्। जैविक वा निर्जीव वस्तु, प्रमाण, कुनै लिखित मालसामान, भौतिक वस्तु तथा विद्युतीय सामग्री वा अनुसन्धानसँग सम्बन्धित प्राप्त वस्तुको परीक्षण गर्न सकिने विषयहरू विधेयकमा समेटिएको छ। प्रयोगशालाको स्थापना, काम र कर्तव्य, अधिकार, सञ्चालक समितिको गठन तथा काम, कर्तव्य र अधिकार, परीक्षण सम्बन्धी व्यवस्थासँगै कार्यकारी निर्देशक र कर्मचारीको व्यवस्था, प्रयोगशालाको कोष, लेखा तथा लेखा परीक्षण लगायतको व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। यिनै प्रस्तावित व्यवस्थामाथि दफावार छलफल गर्ने कार्यसूची छ। सो विधेयक 2081 पुस 23 गते राष्ट्रिय सभामा दर्ता भएको थियो।
काठमाडौँ दरबार क्षेत्रमा सुरु भएको इन्द्र जात्राको तयारी अन्तर्गत यसी इन्द्रध्वज लिन मानन्धर समुदायका अगुवा गुर्जुको पल्टन सहित वन प्रस्थान गरेका छन्। सोमबार बेलुका 9:03 साइटमा वृक्ष कटान हुनेछ भने जात्रा भदौ 12 गते हुनेछ।
इन्द्रजात्राको अवसरमा बसन्तपुर क्षेत्रमा गाडिने योशी अर्थात् इन्द्रध्वज लिनका लागि मानन्धर समुदायका अगुवाहरू वन प्रस्थान गरेका छन्। विशेष गरेर बसन्तपुरको हनुमान ढोकामा रहेको गुर्जुको पल्टनसहित बिहान 9:46 साइतमा उनीहरू जङ्गल प्रस्थान गरेका हुन्। यसरी योशी ल्याउने वन भक्तपुरको चित्तपोल नालाबाट रुख ल्याउनका लागि होली पूर्णिमापछि गुला सुरु हुनुअघि क्षमा पूजा गरेर रुख कटान गर्न स्वीकृत माग्ने चलन रहेको छ। आज बेलुका 9:03 साइतमा वृक्ष कटान हुनेछ। आज कटान गरिएको यसी तथा लिङ्गो गुठियारहरूले भोलिदेखि तानेर ल्याउनेछन्। यसलाई भोटाहिटीमा ल्याएर राखिनेछ।
यहाँबाट यो मानन्धर समुदाय गुर्जुको पल्टनको टोली चाहिँ नालावनमा गएर जुन त्यहाँ रुख छानिसकेपछि त्यो नालामा गएर रुख काट्ने, पहिला रुख काट्ने, त्यो रुख काटेपछि त्यसलाई योसी दियो भन्ने प्रचलन छ। अब यहाँ अहिले योसी दियो भनेको भाषा बुझ्दैन, त्यसै गरी एउटा लिङ्गो भन्ने चाहिँ प्रचलन छ। त्यो लिङ्गोलाई आज राति 9:03 साइडमा चाहिँ यो लिङ्गो काटेर काटिसकेपछि त्यसलाई योसी दियोको रूपमा चाहिँ भक्तपुरको नाला सल्लाहकारी वनबाट तानेर ल्याएर पहिला पहिला चाहिँ 4 दिन लगाउँथ्यो, अब यस सकेसम्म चाहिँ चारै ल्याउने कुरा भएको छ। र 15 गते काया अष्टमीको दिनमा चाहिँ हाम्रो नगर प्रवेश भनेर 15 गते काया अष्टमीको दिनमा नगर प्रवेश गरिन्छ। एउटा भोटाहिटीबाट तानेर ल्याउँछ।
यसो छ, मानन्धर समुदायलाई चाहिँ पहिला एउटा चाहिँ परापूर्वकालमा ऐतिहासिक इन्जिनियरको रूपमा लिने गरेको छ कि जति पनि हाम्रो काष्ठकलाहरू मन्दिरहरू बनाएका छन् त्यो इन्जिनियरिङ वर्क सबै चाहिँ मानन्धर समुदायले गर्छ भन्ने एउटा किंवदन्ती पनि छ र गरे पनि छ। जस्तो तलेजुको मन्दिर हो, हाम्रो त्यहाँ बुङ्गमतीको भयो होइन, यो पनि एउटा इन्जिनियरिङ तरिका नै भनौँ न। यसलाई जुन काठ काट्ने, ल्याउने, उठाउने जुन इन्जिनियरिङ कला जुन छ त्यो कलाले गर्दाखेरि चाहिँ एउटा मानन्धर समुदायमा यसमा आबद्ध भएको हुन देखिन्छ।
वृक्ष कटानदेखि योशी ठडाउने कार्यसम्म सबै क्रियाकलाप साइत अनुसार नै गर्ने गरिएको छ। लिङ्गो अथवा योशी ठडाइसके पश्चात आधिकारिक रूपमा इन्द्रजात्राको प्रारम्भ हुने गरेको छ भने लिङ्गो अथवा योशी ढलाउने प्रक्रिया अन्तर्गत इन्द्रजात्राको अन्त्य हुने गरेको छ। विशेष गरेर इन्द्रजात्रा नेवारी समुदायको एउटा चिनारी मात्रै होइन, काठमाडौँको सांस्कृतिक र परम्परागत प्रतीकको रूपमा पनि मनाउँदै आएका छौँ र विशेष गरेर राजधानीमा अहिलेको सन्दर्भमा इन्द्रजात्राको तयारी भव्य रूपमा अगाडि बढेको छ। एभी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथ अनिल रायमाझी, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति चयनका लागि भदौ 11 गते निर्वाचन हुने भएको छ। सोमबार सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 को उपनियम 1 बमोजिम सभापतिको निर्वाचनको मिति भदौ 11 गतेका दिन तोकेका हुन्। कुनै पनि समितिको सभापति रिक्त भएमा 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने व्यवस्था रहेकाले सोही व्यवस्थाका आधारमा सभामुखले निर्वाचनको मिति तोकेका हुन्।
प्रतिनिधि सभा नियमावली बमोजिम सभापतिको पद कुनै कारणले खाली भएमा त्यहाँ खाली हुने कारणहरू चाहिँ नियमावलीमा उल्लेख छ। अनि कुनै कारणले खाली भएमा 15 दिनभित्र चाहिँ सभापतिको निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। सोही व्यवस्थाको आधारमा सम्माननीय सभामुखज्यूले 11 गतेको लागि चाहिँ तोक्नु भएको छ। उहाँले तोक्नु भए अनुसारको सूचना प्रकाशित भइसकेको छ।
निर्वाचन मिति तय भएसँगै भदौ 11 गते राज्य व्यवस्था समितिले सभापति पाउने निश्चित भएको छ। रामहरि खतिवड़ाले राजीनामा दिएपछि राज्य व्यवस्था समितिको सभापति पद गत साउन 28 गतेदेखि रिक्त छ। संघीय निजामती सेवा विधेयकमा पारित गर्ने क्रममा कुलिङ अफ पिरियडको व्यवस्थामा छेडखानी भएको पाइएपछि गठन भएको छानबिन समितिले नैतिक जिम्मेवार ठहराएपछि खतिवड़ाले सभापति पदबाट राजीनामा दिएका थिए।
सशस्त्र प्रहरी बर्दियाले भारततर्फ लैजाँदै गरेको अवैध चाइनिज इलेक्ट्रिक भेप बरामद गरेको छ। प्रहरीले गस्ती टोलीले करिब 48,05,000 मूल्य बराबरको स्पेसम्यान एसपी मोडलको भेप इलेक्ट्रिक चुरोट नियन्त्रणमा लिएको हो। बर्दियाको मधुवन नगरपालिका वडा नम्बर 5 गाउँ नम्बर 10 स्थित फुलाराम चोकको बाटो हुँदै मध्यरातमा नेपालबाट अवैध रूपमा भारततर्फ लैजाँदै गरेको इलेक्ट्रिक भेप नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बल नेपाल 31 नम्बर गण हेडक्वार्टर बर्दियाका गणपति सशस्त्र प्रहरी उपरीक्षक मानबहादुर शाहीले जानकारी दिए। साइकलमा जाँदै गरेका तस्करहरू सशस्त्र प्रहरी देख्न साथ सामान छाडेर भारततर्फ भागेको सशस्त्र प्रहरी बलले जनाएको छ। बरामद गरिएको करिब 48 लाख मूल्य बराबरको भेप र 5,000 मूल्य बराबरको दुईवटा साइकल छोडी भन्सार कार्यालय गुलरियामा बुझाइएको छ। चाइनिज इलेक्ट्रिक चुरोट नेपालमा अवैध मानिन्छ। भारतमा यसको मूल्य महँगो पर्ने भएकाले भारततर्फ तस्करी हुने गरेको सशस्त्र प्रहरी बर्दियाले जानकारी दिएको छ। प्रहरी वृत्त मालीगाउँको सामुदायिक प्रहरी सेवा केन्द्र कालोपुलले बैंकिङ कसुर सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। सोमबार प्रहरी सेवा केन्द्रले स्थानीय समुदायलाई अनलाइन अपराध, बैंकिङ ठगी, बैंकिङ कसुर सम्बन्धी कानून लगायतका बारेमा जानकारी गराएको हो। बैंकिङ कसुरका अधिकांश मुद्दाहरू खाली चेकमा सही गरेका कारण भोग्नु परेको भन्दै प्रहरीले खाली चेकमा सही गरेर अरूलाई नदिन पनि आग्रह गरेको छ।
खाली चेकमा सिग्नेचर नगरौँ। त्यही रहेछ सबभन्दा यसको औषधि, त्यही रहेछ हजुर। यसको मेडिसिन भनेको खाली चेकमा सिग्नेचर नगरौँ र सिग्नेचर गरेर खाली चेक कसैलाई नदिउँ। हाम्रोमा सबभन्दा आउने त्यही हो, सर मैले सिग्नेचर त गरे हो, मेरो सही हो, तर यत्रो एमाउन्ट थिएन सर, उहाँले आफै हालिदिनुपर्छ भन्नुहुन्थ्यो कि उहाँले। अब त्यो भनेर हुन्न फेरि कानुनमा, होइन हजुर? बस ignorance of law is no excusable भन्छ नि हजुर, होइन? कानुनको अज्ञानता क्षम्य हुँदैन भन्छ नि। मलाई कानुन थाहा थिएन भनेर क्षम्य पाएन, यदि त्यो बालबालिका हो भने पायो।
प्रहरीले आर्थिक कारोबार गर्दा सजग हुन आग्रह गरेको छ। सकेसम्म निशुल्क वाइफाई प्रयोग नगर्न, आफ्नो मोबाइल ब्याङ्किङ एप अरूलाई चलाउन नदिन, नचलाउन, ओटिटी अरूलाई सेयर नगर्न प्रहरीले आग्रह गरेको छ। लमजुङको मर्स्याङदी गाउँपालिकामा रहेको हामखोलामा झरना महोत्सव आयोजना गरिएको छ। आन्तरिक र बाह्य पर्यटक माझ झरनाको प्रचार गर्ने उद्देश्यले सांस्कृतिक कार्यक्रम सहित हामखोलामा झरना महोत्सव आयोजना गरिएको हो।
मनासिलु तम्बु समाजलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसपछि हाम्रो।
झरनै झरनाको सम्भावना बोकेको लमजुङ जिल्लामा अहिले झरना महोत्सव भइरहेको छ। पाँचौँ हामखोला महोत्सव अहिले विभिन्न पर्यटकहरूको लागि र आन्तरिक पर्यटकको लागि महत्त्व गर्दै अहिले चलिरहेको छ।
मर्स्याङ्दी गाउँपालिकाको प्रवर्धनमा रहेको यो पाँचौँ हामखोला महोत्सव यतिखेर पर्यटकीय गन्तव्यको रूपमा स्थापित भएको छ। गाउँपालिकाले विशेष गरी यसलाई पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्नको लागि यो महोत्सवको आयोजना गरेको हो र थुप्रै दैनिक सयौँ पर्यटकहरू आज यो झरनामा आउने गरेको छ।
हामीले महोत्सवकै रूपमा लिने गरेका छौँ। अहिले पाँचौँ महोत्सव सुरु भयो बर्दियामा। यसलाई अझै पनि आउने वर्षहरूमा पनि यसलाई निरन्तरै दिने लक्ष्य लिएका छौँ हामीले।
पाँचौँ महोत्सवसम्म आइरहेको यो हामखोला महोत्सवले आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई पनि निकै आकर्षित बनाइरहेको छ। यो पर्यटकले र यो झरनाले यो गाउँपालिकाको नभई सिङ्गो नेपालको नै पहिचान हुने खुलिएको छ। एबी न्युज टेलिभिजनका लागि जीबी घिमिरे, बुलबुले, लमजुङ।
2000 वर्ष पुरानो मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिका 1 मराङमा रहेको लोघेकर गुम्बामा पुग्ने पर्यटक बढेका छन्। ऐतिहासिक लोघेकर गुम्बा समुद्री सतहदेखि 3950 मिटर उचाइमा रहेको गुम्बा हेर्न जाने आन्तरिक र बाह्य पर्यटक बढेका हुन्। हिमालय क्षेत्रमा बौद्ध धर्मको स्थापनासँगै 8औं शताब्दीमा निर्माण भएको लोघेकर गुम्बालाई स्थानीय स्तम्भ घार गुम्बाको नामले चिनिन्छ। बौद्ध धर्मसँग सम्बन्धित पुस्तक, आकर्षक भित्ते चित्र, पद्मस्तम्भ लगायत बौद्ध धर्मगुरुहरूको मूर्ति रहेको लोघेकर गुम्बामा तन्त्र ज्ञानमा दखल लामाले मात्र पूजा गर्ने र बत्ती बाल्ने चलन छ। बस्तीदेखि टाढा शान्त वातावरणमा रहेको गुम्बा वरपरको भूगोल, चराङ खोला, मराङ गाउँको बस्ती, जीवनशैली पनि थप आकर्षण बनेका छन्। जोमसोम कोर्ला सडक अन्तर्गत चराखोलाको मोटरेबल पुल तरेपछि मूल बाटो छाडेर मराङ हुँदै सवारी साधनमा 30 मिनेटको यात्रा गरेपछि लोघेकर गुम्बा पुग्न सकिन्छ। धर्मशाला रहेको लोघेकर गुम्बा जाने पर्यटकहरू चराङ र मराङको होटलमा बास बस्छन्। घमीदेखि ढाकमर हुँदै लोघेकर गुम्बा पुग्ने पदमार्ग पनि छ। लोघेकर दामोदर कुण्ड गाउँपालिकाको नाम यो गुम्बा र धार्मिक स्थल दामोदर कुण्डबाट राखिएको हो। ऐतिहासिक धार्मिक महत्त्वको लोघेकर गुम्बा पर्यटकको पर्खाइमा छ। हरितालिका तीजको अवसरमा बागलुङ समाज कल्याण केन्द्र महिला समूह काठमाडौँले तीज विशेष दर खाने कार्यक्रम गरेको छ। कार्यक्रममा सहभागीहरूले तीजलाई केवल धार्मिक पर्व मात्र नभई सामाजिक एकता र महिला सशक्तिकरणको प्रतीकका रूपमा लिनुपर्ने बताए। कार्यक्रममा महिला समूहकी अध्यक्ष सोनी श्रेष्ठ तथा पूर्व अध्यक्ष रसमिला श्रेष्ठले तीज पर्वले नेपाली दिदीबहिनीहरूलाई एकै ठाउँमा भेला भई आपसी सुख दुःख साटासाट गर्ने अवसर प्रदान गर्ने बताए। कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुति, तीज गीत तथा नृत्य प्रस्तुत गरिएको थियो। बागलुङबाट व्यापार, व्यवसाय, अध्ययन लगायत विभिन्न कारणले काठमाडौँमा बसोबास गरिरहेका व्यक्तिहरूले संगठित भई गठन गरेको बागलुङ समाज कल्याण केन्द्र महिला समूहले सामाजिक काम समेत गर्दै आएको छ। कोशी राजमार्ग अन्तर्गत भोटखोलाको हुङगुङ खण्डमा गएको ठूलो पहिरोका कारण विगत 4 दिनदेखि सडक अवरुद्ध भएको छ। खादबारीदेखि किमाथाङका नाकासम्म जोड्ने करिब 115 किलोमिटर दूरीमा पर्ने उक्त खण्ड बिहिबार गएको पहिरोका कारण यातायात पूर्ण रूपमा ठप्प बनेको हो। सडक अवरुद्ध हुँदा दैनिक उपभोग्य सामान, इन्धन, निर्माण सामग्री लगायत वस्तुको ढुवानी प्रभावित भएको छ। 4 दिनदेखि राजमार्ग ठप्प हुँदा यात्रु समेत समस्यामा परेका छन्। वर्षायाममा यस क्षेत्रमा हरेक वर्ष पहिरो जाने गरे पनि यसपटकको पहिरो असाध्यै ठूलो भएकाले तत्काल सडक खोल्न नसकिने उत्तर दक्षिण कोशी सडक आयोजनाले जनाएको छ। बर्खायामका कारण पहिरो पन्छाउनका लागि प्रयोग हुने मसिन लैजान असम्भव भएकाले तत्काल राजमार्ग सञ्चालन हुने सम्भावना देखिएको छैन। नवलपरासीको गैडाकोट 2 मा रहेको अपाङ्ग जीवन विकास आश्रम दाताहरूकै भरमा सञ्चालन हुँदै आएको छ। जन्मोत्सव, वर्षगाँठ लगायतका विभिन्न शुभ कार्यमा दाताहरूले गर्ने सहयोगकै भरमा आश्रम सञ्चालन भइरहेको हो। दाताहरूबाट प्राप्त हुने नगद तथा खाद्यान्न लगायतका जिन्सी सामानहरू सहयोग आश्रम चले पनि सरकारी निकायबाट सहयोग जुटेको छैन।
कोही दाताहरू आउनुहुन्छ, कोही जन्मदिन, बर्थडे, कसैको श्राद्ध पर्छ, कसैको केही हल्का सहयोग गर्नुहुन्छ, त्यसरी नै चलिराखेको छ आश्रम। अब उही एकजना बराबर उही 1000 रुपियाँ हामीलाई बच्छ। त्यसैबाट हामी चाहिँ नि अब यहाँको भाडा, बत्ती, पानी त्यसैबाट हामी चल्छौँ।
आश्रममा कर्मचारीलाई पारिश्रमिक तथा आश्रितहरूलाई खाना र स्वास्थ्य उपचारका लागि मासिक 2 लाख भन्दा बढी खर्च हुने गरेको छ। सामान्य खालका बिरामीहरूका लागि स्वास्थ्य चौकीबाट परीक्षण र औषधि उपचारको व्यवस्था हुने गरेको भए पनि जटिल रोगका बिरामीलाई अस्पताल लगेर उपचार गर्नुपर्ने अवस्था रहेको छ। हाल आश्रममा देशका विभिन्न स्थानबाट उद्धार गरेर ल्याइएका 19 जना असहाय तथा अपाङ्गहरू आश्रित रहेका छन्, जसमध्ये 3 जना महिला तथा 2 जना बालकहरू छन्। सडकमा बेवारिसी अवस्थामा भेटिएका व्यक्तिहरूलाई उद्धार गरी उनीहरूलाई आश्रममा ल्याएर आश्रय दिँदै आएको छ। सरकारले सातै प्रदेशका सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट असोज 1 गतेबाट अनिवार्य गर्ने घोषणा गरेको छ। तर अहिलेसम्म अधिकांश सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गरेको देखिँदैन। सवारी चालक र धनीहरूले सरकारले बिचौलियालाई पोस्नका लागि इम्बोस्ड प्रणाली ल्याएको आरोप लगाएका छन्। नेपाली लिपि हटाएर अंग्रेजी राख्नु पनि गलत भएको उनीहरूको टिप्पणी छ।
सरकारले अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने निर्णय गरेको छ। यो सँगै काठमाडौँ उपत्यका लगायतका विभिन्न सडकमा हेर्ने हो भने आम सवारी चालकले, सवारी धनीले इम्बोस नम्बर जडान गरेको अवस्था छैन। यो सँगै सरकारी गाडीहरूले पनि इम्बोस नम्बर प्रयोग गरेको अथवा जडान गरेको देखिँदैन सडकमा। कतिपय अवस्थामा भने आम नागरिकले देवनागरिकमै अथवा नेपाली अक्षरमै यो नम्बर प्लेट चाहिँ राखिने र यो इम्बोस नम्बर प्लेट चाहिँ जडान नगर्ने लगायतका विभिन्न खालका तर्कहरू राख्दै आएका छन्।
त्यसको लागि इन्फ्रास्ट्रक्चर बनाएको छ कि छैन, त्यो रिड गर्ने चाहिँ मेसिन चाहिँ किनेको छ कि छैन, त्यो हालिएको छ कि छैन, त्यो हुनु पर्यो। अनि त्यसपछि त्यसको शुल्क पनि कति हो, अनि नेपालको मार्केट अनुसार, नेपालको मान्छेहरूको कमाइ अनुसार चाहिँ त्यो चाहिँ ठिक छ कि छैन भन्ने कुरा विचार गर्नु पर्यो। त्यसपछि गर्दा हुन्छ। इन्फ्रास्ट्रक्चर नहाल्ने, इम्बोस नम्बर प्लेट हालेर त्यो भत्किसक्दाखेरि पनि भएन भने त त्यो ठुलो, त्यो त कामै लागेन नि त। सो पहिला इन्फ्रास्ट्रक्चर चाहिँ हुनु पर्यो, त्यसपछि अरू कुराहरू गर्दा बेटर हुन्छ जस्तो लाग्छ।
यद्यपि यातायात विभागले आम नागरिकले सर्वसाधारणले इम्बोस नम्बर प्रयोग नगरे, जडान नगरे चाहिँ यातायात विभाग लगायतका यातायात कार्यालयहरूबाट पाउने सुविधाबाट आम नागरिक सवारी धनीलाई वञ्चित गरिने बताइरहेका छन्।
जडान गरेन भने के हुन्छ? हामीले अहिलेकै लागि चाहिँ तपाईँले भने जस्तो जडिवाना गर्नेतिर हामी सोचेको छैनौँ। तर के चाहिँ गर्दैनौँ भन्दाखेरि तपाईँले त्यो मितिदेखि जुन असोजको 1 गतेदेखि भनेको छ, त्यो मितिदेखि तपाईँले इम्बोस नम्बर जडान गर्नु भएन भने कार्यालयबाट सेवा पाउनुहुन्न। कुनै सेवा लिन तपाईँ कार्यालय जानुभयो भने कार्यालयबाट सेवा पाउनुहुन्न। पहिले नम्बर प्लेट जडान गर्नुपर्छ अनि मात्रै सेवा लिन पाइन्छ।
कतिपय आम नागरिक सवारी चालकहरूले भने इम्बोस नम्बर बिचौलियालाई पोस्नका निमित्त ल्याएको यो नागरिकको हितमा छैन लगायतका तर्कहरू राखिरहेका छन्। काठमाडौँ उपत्यका लगायतका देशैभरि करिब 55 लाखभन्दा बढी सवारी साधन छन्, तर 70,000देखि 80,000को बिचमा मात्रै इम्बोस नम्बर प्लेट जडान गरिएको अवस्था छ। आम नागरिकहरूले यसको विरोध गरिरहेका छन्, कानुन व्यवसायीहरूले विरोध गरिरहेका छन्, तर सर्वोच्च अदालतले यो लागू गर्नका निमित्त बाटो खुलाइदिएको छ।
म चाहिँ राख्थिनँ। यो राख्नु भनेको विदेशी दलालहरूलाई चाहिँ पैसा खुवाउनु हो, इन्जेक्सन राख्नु होइन। हाम्रो नेपाली हो, हाम्रो नेपाली संस्कृति होइन। यो चाहिँ हाम्रो चाहिँ जुन नम्बर छ त्यसमै, जस्तै लुको लु, बाको बा होइन, तपाईँको सेको से, सबै यसैमा ठिक छ। हामी यसमा चाहिँ दुखी छौँ।
विशेष गरेर सवारी नम्बर प्लेट बजारमा किन्ने हो भने 300देखि 600को बिचमा पाइन्छ, तर इम्बोस नम्बर प्लेट भने 2500देखि 3600सम्म तिर्नुपर्ने अवस्था छ। यसले गर्दाखेरि आम नागरिकको तहबाट नै यसको विरोध भइरहेको छ र यसमा आम नागरिकहरू असन्तुष्टि जनाइरहेका छन्। इम्बोस नम्बर प्लेट सुरक्षा र प्रविधियुक्त रहेको र आम नागरिकले युज गरे अथवा आफ्नो सवारीमा जडान गरेको खण्डमा, सवारी हराएको खण्डमा छिट्टै भेट्ने र सहज रूपमा भेट्न सकिने यातायात विभाग लगायतले बताइरहेको छ। यदि यो कार्यान्वयन सफल होला अथवा बिचौलिया मात्रै समृद्ध होलान्, त्यो भने असोज 1 गतेदेखि सडकमै देखिनेछ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ भारत श्रेष्ठ, काठमाडौँ।
बढ्दो बसाइसराईका कारण बागलुङको जैमिनी नगरपालिकाका ग्रामीण बस्ती सुनसान बन्दै गएका छन्। धमाधम स्थानीयले गाउँ छाड्न थालेपछि खेतीयोग्य जमिन बाँझिँदै गएका छन् भने ठूलो लगानीमा निर्मित घर भत्कन थालेका छन्। सेवा सुविधा र रोजगारीको खोजी गर्दै स्थानीय सहर बजार झर्ने क्रम बढेसँगै अहिले गाउँमा बुढाबुढी मात्र रहेका छन्।
धेरै गएका छन् हजुर। दिन प्रतिदिन गाडीमा जाने अब माल सामान लोड गर्दा हिँडेको त मैले देखाएको छु यहाँ यसरी। सबै जाने अब बसाइसराईको जाने प्रब्लम त अब धेरै गएका छन् हजुर। यहाँ त यो बिनाबारीबाट त्यति गएका छन्, अर्जेबाट गएका छन् हजुर। यस्तो धेरै मान्छेहरूको बसाइसराई।
2 वर्षको अवधिमा 26 घर परिवारका 86 जना बाहिरबाट जैमिनी आएको नगरपालिकाले जनाएको छ। पछिल्लो समय बसाइसराई बढेपछि रोक्नका लागि स्थानीयलाई गाउँमै उद्यमी बनाउने र आत्मनिर्भर बनाउने खालका कार्यक्रम सञ्चालन गरिरहेको छ।
हाम्रा गाउँहरूलाई कसरी बस्नका निम्ति एउटा लालायित बनाउन सकिन्छ, मानिसहरूलाई कसरी रोक्न सकिन्छ भनेर नगरपालिकाले त्यो खालका नीति, कार्यक्रम, बजेट अरू निकायसँग नि समन्वय गरेर उत्पादनसँग जोडिएका धेरै कार्यक्रमहरू पनि हामीले बनाइराखेका छौँ, त्यो कुरा नि जोडिराखेका छौँ। तथापि मान्छेले अरू धेरै खालको सम्भावना खोज्ने, ठुला ठुला अवसर खोज्ने त्यो मान्छेको नेचर हुँदो रहेछ। त्यसले बसाइसराई कम्प्लिट रोकिएको चाहिँ छैन, तर पहिला पहिलाको भन्दा केही रोकिएको अवस्था चाहिँ हो।
जैमिनीबाट पछिल्लो 2 वर्षमा 482 घर परिवारका 1709 जनाले गाउँ छाडेका छन्। विक्रम सम्वत 2080मा 263 घर परिवारका 947 जनाले बसाइसराई गरेका छन् भने 2081मा 219 घर परिवारबाट 762 जनाले गाउँ छाडेका छन्। जैमिनीबाट बसाइसराई गरेर अधिकांश चितवन, नवलपरासी र बुटवल गएका छन्।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्युज एट सुखद खबरको। भोजपुरको रामप्रसाद राई गाउँपालिका 8 खोक्सीका 6 विपन्न दलित परिवारले नयाँ घर पाएका छन्। जनता आवास कार्यक्रम मार्फत आर्थिक अभावका कारण घर बनाउन नसकेका यहाँका दलित परिवारले राज्यको तहबाट घर पाएका हुन्।
यो जनता आवासको घर सरहरूले यसो हेर्दै आउनुभएको रहेछ।
गरिबीका कारण घर बनाउन नसक्दा गोठ टहरामा जीवन बिताउँदै आएका परिवारको घर पाउँदा दैनिकी फेरिएको छ। राज्यको तहबाट घर पाएपछि विपन्न दलित परिवार खुसी भएका छन्।
आउन पनि गाह्रो सर। अनि चुहेको चुहे घर पनि लड्न आँटेको थियो, त्यही समस्या थियो। अहिले चाहिँ राम्रो छ सर। पहिला अब यस्तो हामीलाई गरिब दुखीलाई अब हेरचाह थिएन, अहिले चाहिँ उहाँ राजकुमार सर चाहिँ वडा अध्यक्ष भइकन चाहिँ हामीलाई धेरै कुराको सुविधा छ।
सरकारको जनता आवास कार्यक्रम अन्तर्गत सहरी विकास तथा भवन डिभिजन कार्यालय धनकुटाबाट आएको बजेट मार्फत विपन्न परिवारको घर निर्माण गरिएको हो।
दलित परिवारहरू, त्यसमा पनि विपन्न भन्ने बित्तिकै एकदम नाजुक स्थिति भएको घर परिवारहरू, घर आफै बनाउन नसक्ने सामान्य झुप्री होइन, अब त्यस्तै भाटाले बारेर बस्नुपर्ने, खरले छाएर बस्नुपर्ने सामान्य घरहरू एकदम जाडोको बेला एकदम बिताउनु पनि गाह्रो हुने त्यो खालको घरहरू थिए। ती खालका परिवारहरूलाई घर बनाइदिएको छ।
गरिबीका कारण घर बनाउन नसकेका परिवारको पहिचान गरेर नयाँ घर निर्माण गरिएको ओडा कार्यालयले जनाएको छ।
यो जनता आवासको घर सरहरूले यसो।
अबको पालो एभेन्युज एट बिजनेस। नेपाल राष्ट्र बैंकले घर जग्गाको कारोबार गर्ने कम्पनीलाई कर्जा पुनर्तालिकीकरण वा पुनर्संरचनाको सुविधा ल्याएको छ। केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत निर्देशनमा संशोधन गर्दै यस्तो सुविधा ल्याएको हो। अब ब्याङ्कहरूले नेपाल सरकारबाट स्वीकृति प्राप्त निकायमा दर्ता भई सञ्चालनमा रहेका जग्गा विकास तथा भवन निर्माणसँग सम्बन्धित फर्म वा कम्पनीलाई प्रवाहित कर्जाको हकमा ऋणीको अनुरोधमा संशोधित व्यावसायिक योजना तथा नगद प्रवाह लगायतका पक्षहरूको विश्लेषण सहित बुझाउनु पर्ने ब्याजको कम्तीमा 10% रकम असुल उपर गरेमा आवश्यकता र औचित्यका आधारमा केही शर्तको अधीनमा रही एक पटकका लागि कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्नेछन्। यस्तो पुनर्तालिकीकरण वा पुनर्संरचना 2082 असोज मसान्तभित्र गरिसक्नुपर्नेछ। यसरी पुनर्तालिकीकरण वा पुनर्संरचना गरिएको कर्जालाई 2081 चैत मसान्तमा जुन वर्गमा वर्गीकृत गरिएको थियो कम्तीमा सोही वर्गमा वर्गीकरण गर्नुपर्नेछ। पुनर्तालिकीकरण वा पुनर्संरचना अघि गरिएको कर्जा नोक्सानी व्यवस्था राइट ब्याक गर्न पाइने छैन। त्यस्तै केन्द्रीय ब्याङ्कले कृषि उपज, कृषि योग्य जमिन, कृषि व्यवसाय संरचनाको धितो आफैले मूल्याङ्कन गरी 10 लाखसम्मको खाद्यान्न बाली, पशुपक्षी, माछा पालन लगायत कृषि व्यवसायसँग सम्बन्धित कृषि वा व्यावसायिक कर्जा प्रवाह गर्न सक्ने व्यवस्था कार्यान्वयनमा ल्याएको हो। अबको पालो कृषि खबर। सरकारले उखु किसानलाई दिएको अनुदानको बक्यौता तत्काल भुक्तानी गर्ने भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले उखु किसानको बाँकी रहेको अनुदान रकम 1-2 दिनभित्रै भुक्तानी गरिने जनाएको छ। प्रति क्विन्टल 35 रुपैयाँका दरले गत आर्थिक वर्ष 2081-82मा बाँकी रहेको रकम केही दिनमै कोष तथा लेखा नियन्त्रणको कार्यालय मार्फत भुक्तानी गर्ने मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयले सहमति दिन ढिलाइ गरेका कारण रकम भुक्तानी गर्न ढिलाइ भएको मन्त्रालयको भनाइ छ। गत आर्थिक वर्षको 75 करोड रुपियाँ भुक्तानी गर्न बाँकी रहेको छ। किसानले भने सरकारले किसानलाई करिब 1 अर्ब 60 करोड रुपियाँ भुक्तानी दिन बाँकी रहेको दावी गरेका छन्। 27 असारको मन्त्री परिषदको निर्णयले उखुमा दिँदै आएको अनुदान रकम 70 रुपियाँबाट कटौती गरेर 35 रुपियाँमा झारेको थियो। अनुदान रकम कटौती भएपछि किसानले विरोधमा उत्रेका छन्। उखु उत्पादक महासंघको नेतृत्वमा प्रदर्शनका लागि काठमाडौँ आएका किसानले आइतबार गौशालाबाट नारा जुलुससहित माइतीघर मण्डला बानेश्वर चोकमा प्रदर्शन गरेका थिए।
सरकारले निर्धारण गरेको अनुदान रकम उपलब्ध नगराएको भन्दै तराई मधेसका उखु किसानले काठमाडौँ केन्द्रित प्रदर्शन जारी राख्ने बताएका छन्। कृषि मन्त्रालयले उखु किसानलाई गत वर्ष दिए सरह प्रति क्विन्टल अनुदान 70 रुपैयाँ तोकेर मन्त्री परिषदमा प्रस्ताव पठाएको थियो। मन्त्री परिषदले उक्त प्रस्ताव अनुमोदन नगरेर किसानको अनुदान कटौती गरी 35 रुपैयाँ दिने प्रस्ताव स्वीकृत गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपाका महासचिव नेत्र विक्रमलाई भेटेका छन्। आज बिहान ललितपुरको हरिसिद्धि स्थित विप्लवको निवासमा भएको भेटमा पार्टी एकताबारे छलफल भएको बताइएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 7 स्थित साङ्ला खोलामा आज बिहान विद्युतीय माइक्रोबस खसेर दुर्घटना भएको छ। काठमाडौँ नुवाकोट सडक खण्डमा गुड्ने बागमती प्रदेश 06001 झ 0562 नम्बरको खाली माइक्रो चार्जिङ स्टेशनबाट बसपार्क जाने क्रममा दुर्घटना भएको हो। जिल्ला स्वास्थ्य संकट व्यवस्थापन समितिका पर्साको बैठकले महामारीको समयमा स्वास्थ्य जनशक्ति अभाव हुन नदिन स्वास्थ्य कर्मीलाई अत्यावश्यक बाहेकका बिदा स्वीकृत नगर्ने निर्णय गरेको छ। झाडा पखाला र हैजाको संक्रमण देखिएपछि आवश्यक पर्ने स्थानीय तहका स्वास्थ्य कर्मीलाई केन्द्रीकृत रूपमा तोकिएको स्वास्थ्य संस्थामा खटाउन सकिने निर्णय गरेको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयले 12 निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने निर्णय गरेको छ। सूचीमा परेका 3 निर्माण व्यवसायी तथा आपूर्तिकर्ताहरूले तोकिएको अवधिभर कुनै पनि सार्वजनिक निकायको खरिद कारबाहीमा भाग लिन नपाउने बताइएको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले अमेरिकासँगको वर्तमान अवस्थाको कुनै समाधान नभएको बताएका छन्। इरान अमेरिकी दबावका अगाडि कहिल्यै नझुक्ने अडान पनि व्यक्त गरेका छन्। नेपाली 19 वर्ष मुनि महिला भलिबल टोलीको प्रशिक्षकमा कुमार राई नियुक्त भएका छन्। नेपाल भलिबल संघले काभा महिला च्याम्पियनसिपका लागि उनलाई प्रशिक्षकमा नियुक्त गरेका हुन्। अबको पालो एभिन्युज एट मौसम।
Heavy news at Mausam.
हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको छ। दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाका साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा हावाहुरीको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त साँझ 6:34 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।